हाम्रो गाउँै गाउँ भएको देश नेपाल। तर मैले के के इन्टरभ्युजहरू, के के प्रोग्राम्सहरूको प्रसङ्ग पनि जोड्नु चाहेँ। एउटा ट्राभल सो थियो, हेरेँ, त्यहाँ हुम्ला जुम्लाको बच्चाहरूलाई एउटा प्रश्न सोधिएको थियो, बाबु तिमीलाई सबैभन्दा मनपर्ने खानेकुरा, भोजनको परिकार के हो भनेर सोध्यो। त्यहाँको बच्चाहरूको आन्सर सुनेर म आश्चर्यचकित भएँ कि एउटाको बर्गर रे, एउटाको पिज्जा रे, अनि एउटाको चाहिँ चाउचाउ खै त्यस्तै त्यस्तै के। यो त राष्ट्रियतामाथि त्यस्तो ग्रामीण भएको बच्चाहरूको फेभरेट खानेकुरा पिज्जा बर्गर अरे भनेको सुन्दा मलाई चाहिँ एकदम आत्मै जिरिङ जिरिङ भएर आएँ। अनि तेह्रथुम जिल्लामा चाहिँ यो इलेक्ट्रिसिटीको प्रसारण लाइन, ट्रान्समिसन लाइन विस्तार गर्नुको निम्ति हजारवटा जति चाहिँ, मलाई कस्तो भयो सरी, रोडोडेन्ड्रोनको रुखहरू काट्नुपर्ने भएर के यस्तो सबै विकासका कामहरूले राष्ट्रियतामाथि हामी बोलेको अवस्था स्थिति भयो। नेपालको ग्रामीण भेगहरू चाहिँ सबै मासिँदैछन्। यदि गाउँघरै भएन भने यो ग्रामीण पर्यटनहरू भन्ने के को लागि भयो त? हामीले हाम्रो देशमा भएका गाउँहरू जोगाउनुको निम्ति चाहिँ के गर्नु सकिन्छ? यो बारे चाहिँ केही सेयर गरौँ है। Sorry that I could not control my